आज चाहिँ हामी के सिक्ने भने हाम्रो यो के हाम्रो सी शार्पमा चाहिँ हामीले विन्डोज फर्मको बेसिकहरू सिक्छौँ है त। अब फर्मको बेसिक्स सिकेर त्यो कन्ट्रोल्सहरू यताउता सिक्नुभन्दा नि हामी एउटा सानो एउटा एप्लिकेसन बनाएर अनि त्यो एप्लिकेसनमा लाग्ने चिजहरू त्यसमा के के कन्ट्रोलहरू कसरी त्यसको प्रपर्टिजहरू चेन्ज गर्ने यताउता सबै कुरा हामी एउटा सानो एप्लिकेसन बनाएर सिक्छौँ है त। के एप्लिकेसन बनाउनु भन्दा हामीले बिएमआई क्यालकुलेटर। ल, अब त्यसको लागि सुरुमा हामीले के गर्नु पर्यो?
Create a new project.
Project create गर्नु पर्यो है त। हामी यो क्रिएट अ प्रोजेक्ट अप्सनमा गएपछि अब यस्तो इन्टरफेस आउँछ होइन। यो चाहिँ अब लोड हुँदैछ। अब यहाँ चाहिँ के छ भने यहाँ चाहिँ हामीलाई पहिले हाम्रो प्रोजेक्टहरू चाहिँ टेम्प्लेटहरू दिएको हुन्छ होइन। अब यहाँ चाहिँ हामीले के को प्रोजेक्ट बनाउने हो त भनेर चाहिँ यहाँ कन्सोल एप छ, क्लास लाइब्रेरी छ होइन, धेरै कुराहरू छ। अब सुरुमा हामीले यहाँ केमा बनाउने, यहाँ धेरै धेरै चिजमा बनाउन सकिन्छ। हामी चाहिँ सी शार्प ल्याङ्ग्वेजमा बनाउने भयो नि त। अब त्यसपछि हामी प्लेटफर्म के हो त, हामी विन्डोजको लागि बनाइनु भयो, अल प्लेटफर्म ए गरिनु भयो होइन। के गर्ने हामी यो डेस्कटप एप्लिकेसन बनाउनु भनेपछि अब यहाँ हाम्रो फिल्टर भएर टेम्प्लेटहरू आयो। यो चाहिँ Windows form app .NET Windows form WinForms भनेको छ। यो दुईवटा प्रकारको छ होइन। यो विन्डोज एप्लिकेसन विन्डोज फर्ममा चाहिँ यो भनेको चाहिँ डट नेट कोरमा बनिन्छ, यो भनेको चाहिँ डट नेट फ्रेमवर्कमा बनिन्छ। यहाँ डट नेट फ्रेमवर्क छन्। यो यसमा बनायो भने चाहिँ यो चाहिँ क्रस प्लेटफर्म हुँदैन। यो भनेको चाहिँ हाम्रो विन्डोज मेसिनको लागि मात्रै टार्गेट बनाएर गरेको हो। त्यस कारणले यो चाहिँ डट नेट कोरमा चाहिँ यो चाहिँ नयाँ अहिलेको चल आएको चाहिँ यो हो। यो चाहिँ पहिला भयो। अब यो चाहिँ के हुन्छ, यो चाहिँ क्रस प्लेटफर्म हुन्छ। यो चाहिँ जहाँ पनि युज गर्नु रन गर्न सक्छ, लिनक्स, विन्डोज, म्याक होइन, जेमा पनि। अब केमा बनाउने भन्ने हो होइन। अब तिमीहरूलाई अब कलेजमा केमा बनाउनु पढाएको छ, अब त्यसमै बनाउने, डट नेट फ्रेमवर्कमा।
Dot net फ्रेमवर्कमा।
त्यसो भए हामी पनि यसमै बनाऊँ है त। अब नेक्स्ट गरौँ। अब नेक्स्टमा चाहिँ यहाँ चाहिँ हामीले के प्रोजेक्ट नेम दिनु पऱ्यो है। अनि यो भनेको चाहिँ सल्युसन नेम। हाम्रो प्रोजेक्टको नेम चाहिँ के हो, प्रोजेक्ट के हो, बिएमआई क्यालकुलेटर होइन, BMI calculator भनौँ है त।
BMI calculator.
अब सल्युसनको नाम पनि सेम यही आउँछ है। अब यसलाई चाहिँ म सल्युसनको नाम चाहिँ एप बिएमआई क्यालकुलेटर एप भनेर दिन्छु है त। अनि place solution and project in same directory भनेछ। यो चेक गऱ्यो भने के हुन्छ भने अब एउटै डाइरेक्टरीमा चाहिँ हुन्छ सल्युसन अनि प्रोजेक्ट, तर हामीले यसलाई चाहिँ अनचेक गऱ्यो भने चाहिँ दुईवटा छुट्टै सल्युसन र उसको छुट्टै छुट्टै उसमा बन्छ र हामीले एउटै सल्युसनमा चाहिँ धेरै प्रोजेक्टहरू बनाउन सकिन्छ। त्यस कारणले हामीलाई चाहिँ यो अब यहाँ चाहिँ हामीले के चुज गर्ने, फ्रेमवर्क चुज गर्ने। अब लेटेस्ट चाहिँ डट नेट फ्रेमवर्क चाहिँ 4.8 रहेछ। यो अटो सेलेक्टेड भइरहेछ होइन, यसमै गरिदिउँ। अनि अब क्रिएट प्रोजेक्ट गरेपछि अब हाम्रो प्रोजेक्ट क्रिएट हुन्छ। अब हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो क्रिएट भएपछि के आउँछ त, हाम्रो यहाँ फर्म चाहिँ एउटा ब्ल्याङ्क फर्म चाहिँ यसरी हाम्रो आउँछ है। अब यसलाई हामीले अहिले नै रन गरिदियो भने के हुन्छ त्यो?
केही हुँदैन होला।
हुन्छ, ब्ल्याङ्क फर्म डिस्प्ले हुन्छ। यसरी हाम्रो चाहिँ के भयो, यो हाम्रो फर्म आयो, बनेर आयो।
फर्म आयो।
यसको नाम के रहेछ, यो फर्मको नाम फर्म 1, किनभने यहाँ नि फर्म 1 आइरहेछ।
फर्म 1।
अनि यहाँ चाहिँ अब यो चाहिँ खाली भयो। यसको साइज चाहिँ हाम्रो के हुन्छ त, हामीले यहाँ जसरी बनाएको थियो, यहाँ जत्रो साइज बनाएको थियो त्यही साइज अनुसार आउँछ है त। जस्तै अब हामीले अझै सानो बनायो भने कत्रो आउनु भयो त,
यसलाई भनेपछि हामीले सिम्पली यसरी रिसाइज मात्रै गर्दै हुन्छ, यसो नम्बर।
रिसाइज गरे हुन्छ। हामीले यतापट्टि हाम्रो यसको प्रपर्टी चेन्ज गर्न पनि मिल्छ। म अहिले त्यो अहिले हेरौँला।
ए हस्।
ल अब के भयो त, यत्रै सानो आयो होइन।
ए
अब यसलाई चाहिँ हामी कत्रो बनाउने, अब त्यही आफ्नो डिजाइन अनुसार कत्रो छ के हो त्यस्तै आउँछ। ल अब सुरुमा चाहिँ अब हामीले अब यसको प्रपर्टिजहरू चेन्ज गर्न कसरी गर्ने त भनेर चाहिँ हेरौँ है।
जस्तै अब यसको यो यसलाई हामीलाई यसको नेम चेन्ज गर्नु पर्यो अथवा यसको साइजहरू चाहिँ फिक्स राख्नु पर्यो, minimum size, minimum height width change गर्नु पर्यो, के गर्नु पर्यो, हामीले यसको प्रपर्टी चेन्ज गर्नुपर्छ है त। अब यसको प्रपर्टी चेन्ज गर्नको लागि के गर्न सकिन्छ, हामीले यहाँ गएर यतातिर चाहिँ प्रपर्टिज भनेर एउटा विन्डोज हुनसक्छ होइन, यो फ्लाइओभर यहाँबाट गयो भने भयो, अथवा भ्यू गएर यहाँ तिमीले कहाँ हेर्न सक्छ, प्रपर्टिज विन्डो भनेर लेखेको छ, एफओ भन्ने थिचे नि भयो होइन, यहाँ प्रपर्टिज विन्डो यो थिचे नि भयो। अब हामीले यसमा यो विन्डोजमा प्रपर्टिज विन्डोजमा काम गरिराख्न पर्ने भएको भएर यसलाई हामीले यहाँ यसरी पिन गरिदिन सक्छौँ। पिन गऱ्यो भने यो यहीँ बसिरहेको छ होइन, नत्र भने यो चाहिँ पिन गरेन भने यतातिर आएर बस्छ फेरि। अब यो सल्युसन एक्सप्लोरर भनेको चाहिँ हाम्रो यो प्रोजेक्टको फाइलहरू चाहिँ हेर्नको लागि चाहिँ हामीले यहाँ देखिन्छ है। अब सुरुमा चाहिँ अब हामीले यो फर्म, अब सुरुमा डिफल्टमा चाहिँ फर्म 1 भनेर बनेको हुन्छ।
ए
यो फर्म 1 है, अहिलेको चाहिँ हामीले यो जुन फर्म देखिरहेको छौँ नि यही हो यो होइन। अब यसलाई चाहिँ हामीले सुरुमा के गर्नु पऱ्यो, हामीलाई यसलाई रिनेम गर्नु पऱ्यो है त।
हजुर,
यसलाई चाहिँ हामी चाहिँ के बिएमआई क्यालकुलेटर भनेर चाहिँ म रिनेम गरिदिन्छु है त। अब के हुन्छ त, अब यसको जताततै चाहिँ अटोमेटिकल्ली के हुन्छ,
बिएमआई क्यालकुलेटर हुन्छ।
बिएमआई क्यालकुलेटर भनेर ल है त। हाम्रो अब यो रिनेम भयो होइन। अब चाहिँ हामी यसको यो फर्मको प्रपर्टिजहरू चेन्ज गरौँ है त। अब म यसलाई चाहिँ राइट क्लिक गरेर प्रपर्टिजमा जान्छु अथवा यतैबाट जताबाट गरे नि भयो। अब सुरुमा चाहिँ के हुन्छ त, यसको यो चेन्ज गर्नु पऱ्यो है, फर्म नेम। यसको चाहिँ टेक्स्ट के छ, टेक्स्ट प्रपर्टी हो यसको चाहिँ होइन। यसको चाहिँ अब यसलाई हामीले बिएमआई क्यालकुलेटर भनेर लेख्थ्यौँ भने अब के भयो त, यो हाम्रो बिएमआई क्यालकुलेटर भन्ने भयो। अब यसलाई हामीले रन गऱ्यौँ भने यसको चाहिँ नाम
चेन्ज भएर आयो।
is a namespace but is used like a type रे।
मेरोमा त केही आएन त्यस्तो।
रन भयो तिम्रो? ए यो नेम स्पेस र यो चाहिँ हाम्रो एउटै भयो के, एउटै भएको कारणले चाहिँ त्यो भन्यो होइन। हाम्रो यो नेम स्पेस पनि बिएमआई क्यालकुलेटर छ, यो यसको नाम पनि अब यो क्यालकुलेटर फर्म लेखिदिन्छु म, अनि आनन्दै भयो फर्म भएपछि बल्ल। ए यहाँ
तपाईँको ह्याङ भयो जस्तो।
होइन, यहाँ फर्म गराउनु पर्ने, बिएमआई क्यालकुलेटर फर्म ठिक त छ। सेभ गरौँ सबै, एकचोटि रन गरौँ। Type name found, you are missing using direct assembly reference BMI calculator.
सुरुदेखि नै भइहाल्छ।
ठिक छ यहाँ गर्नु, तर कतातिर के भयो यो थाहा भएन। यो हाम्रो फर्म भयो होइन। यसलाई चाहिँ फर्मलाई चाहिँ हामीले के गर्न सकिन्छ, रिसाइज गर्न सकिन्छ है आफ्नो अनुसार। यसरी हामीलाई कति चाहिने हो, के चाहिने हो होइन, साइज यसरी रिसाइज गर्न सकिन्छ। अथवा यसको प्रपर्टिजमा गएर यो प्रपर्टिज यहाँ छ होइन, यो फर्मलाई हामीले एकचोटि क्लिक गरेपछि यो चाहिँ सिलेक्ट हुन्छ होइन। अब जस्तै म एउटा यहाँ एउटा अर्को एउटा कम्पोनेन्ट पनि राख्छु है त। ल यहाँ चाहिँ टुल बक्स भन्ने छ होइन, यो टुल बक्समा चाहिँ गएर चाहिँ हामी क्लिक गऱ्यो भने चाहिँ यहाँ चाहिँ हामीले विभिन्न हामीलाई चाहिने चिजहरू पाइन्छ है। जस्तै हामीलाई के चाहिन्छ त, लेबल भनेको के हो,
लेबल। लेबल भनेको एउटा चाहिँ अब हामीले के गर्न लाग्यौँ त्यसको बारेमा इन्फर्मेसन दिन्छ।
एउटा सिर्फ एउटा के हो भने एउटा लेबल भनेको जस्तै अब हामीले कपडामा लेबल लगाइनु भन्छ नि, त्यसमा प्राइस साइज के के लेखिन्छ नि, एउटा लाइन टेक्स्ट मात्रै हो त्यसको इन्फर्मेसन दिनको लागि।
या।
अब जस्तै यो एउटा लेबल भयो होइन, यसलाई सिलेक्ट गरेँ भने मैले के भयो त, अब यो टुल बक्समा यसको प्रपर्टिजहरू यहाँ देखाउँछ कि यो प्रपर्टिज प्यानलमा होइन।
ए अँ
अब मैले यसलाई चाहिँ अहिले सिलेक्ट भएछ नि त, यहाँ यसरी देखिएछ नि बोर्डर।
उम्,
अब यसको सट्टा मैले फर्मलाई गरेँ भने के भयो त, यहाँ फर्मको प्रपर्टिजहरू आयो। यहाँ के भनेछ त, text is equal to form 1 भनेछ नि त।
उम्, उम्,
यहाँ चाहिँ यो प्रपर्टी हो त्यसको, यो फर्म 1को यसको टाइटल चेन्ज गर्नको लागि हामीले यो टेक्स्ट भन्ने एउटा फर्म 1 डट टेक्स्ट भन्ने यहाँ चेन्ज गर्नुपर्छ।
उम्,
जस्तै अब मैले यसलाई लेभलमा क्लिक गरेँ भने के भयो त, यहाँ लेभल 1 भनेर आयो, किनभने यो टेक्स्ट के छ, लेभल 1 छ होइन।
उम्, उम्,
अब जस्तै अब यसको हामीले यसलाई नाम दिनु पऱ्यो अथवा यसको यहाँ के लेख्नु पऱ्यो भने के गर्नु पऱ्यो, जस्तै हामीलाई के चाहिन्छ हाम्रो बिएमआई क्यालकुलेटरमा, जस्तै यो टाइटल भनौँ, यहाँ बिएमआई क्यालकुलेटर भनेर लेखौँ है, बिएमआई क्यालकुलेटर भनेर लेखियो भने अब के भयो त, यो लेभल यहाँ चेन्ज भएर के भयो, बिएमआई क्यालकुलेटर भयो है।
उम्, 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 उम्,
अब जस्तै अब यो फर्मको पनि हामीलाई नाम चेन्ज गर्नु पऱ्यो, यसको टाइटल चेन्ज गर्नु पऱ्यो भने यहाँ टेक्स्ट भन्ने एउटा के छ, प्रपर्टी छ, त्यसको नाम चेन्ज गरिदिनु पऱ्यो, बिएमआई क्यालकुलेटर भनेर लेख्यो भने अब हाम्रो यो फर्मको नाम चाहिँ बिएमआई, यहाँ टाइटलमा चाहिँ बिएमआई क्यालकुलेटर भन्यो होइन। अब जस्तै अब यहाँ चाहिँ हाम्रो यो आइकन पनि छ, यो फर्मको चाहिँ जस्तै अब हामीले कुनै एउटा एप्लिकेसन बनाइएछ भने अब त्यसको लोगो हुन्छ होइन, त्यसको आइकनहरू हुन्छ।
उम्, उम्,
अब हरेक फर्ममा हामीलाई चाहिँ आइकन राख्न पऱ्यो भने अब हाम्रो यहाँ यो फर्मलाई सिलेक्ट गर्ने र यसको चाहिँ यहाँ कतातिर अब खोज्नुपर्छ, यहाँ आइकन भन्ने अब यहाँ होला, कतातिर खोज्नुपर्छ, आइकन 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 यहाँ आइकन भन्ने छ होइन।
अँ,
अब हामीले यहाँ चुज गरेर हामीले यहाँ चाहिँ अपलोड गर्न सकिन्छ आइकन।
ए अँ,
अब यसको लागि मसँग यहाँ कुनै पनि छैन होइन।
उम्,
अहिले आइकन कसरी सेट गर्ने भनेर म एउटा सानो आइकन चाहिँ डाउनलोड गर्छु है त। यो flaticon.com चाहिँ म हेर्दैछु। यो ल यहाँ बिएमआई भन्ने एउटा रहेछ है।
उम्।
हामीले यो यसलाई चाहिँ हामीले गरेर 512 अलि ठुलो हुन्छ, यसलाई चाहिँ कति भने 32 उसको
रोक्नु एकछिन, के अरे त्यो साइट फ्ल्याट के अरे?
यो flaticons.icon.com छ होइन। अब यसलाई चाहिँ म डाउनलोड गर्छु। डाउनलोड गरेर चाहिँ म यो कहाँ सेभ गर्छु भन्दाखेरि हाम्रो डेस्कटपमा म सेभ गरेँ है त। ल यसलाई मैले क्लिक गरेँ। अब हामी यो आइकनमा गएर यहाँ यो 3 डट छ नि,
उम्,
यो 3 डटमा क्लिक गरियो भने अब हामीले आइकन सिलेक्ट गर्न सकिन्छ। ए .ioc फाइलमा चाहिने रहेछ हामीलाई होइन। हामीले चाहिँ PNG मा गऱ्यौँ, सरी हामी IOC मा अब त्यसलाई अब हामीसँग त्यो PNG to IOC मा पनि कन्भर्ट गर्न सकिन्छ। PNG to ICO भनेपछि अब त्यसलाई हामीले यसरी कन्भर्ट गरे नि भयो है त। ओपन फ्रम my computer, अघि डाउनलोड गरेको हामीले डेस्कटपमा BMI भन्ने, अब यसलाई मैले कन्भर्ट गरेँ।
डट के गर्ने रे?
हामीलाई चाहिँ ICO भन्ने आइकन भन्ने चाहिन्छ कि।
ए
अब यसलाई म डाउनलोड गरेँ है त। डाउनलोड गरेर हाम्रो डेस्कटपमै राख्छु।
उम्,
अब चाहिँ हामीले यो 3 डटमा गएर डेस्कटपमा अब यी बल्ल हाम्रो देखायो नि त IMBMI.CICO भन्ने फाइल।
उम्, उम्,
अब यी हाम्रो के भयो, यहाँ चेन्ज भयो होइन, हाम्रो यो हाम्रो लोगो चेन्ज भयो आइकन।
उम्,
ल अब यो टुल बक्स चाहिँ यहाँ छैन भने हामीले कहाँबाट लिन सकिन्छ, भ्यूमा गएर टुल बक्स, यहाँ टुल बक्स भन्ने हुन्छ है। यो टुल बक्स यहाँ देखेको छैन भने त्यहाँ हामीले चाहिँ क्लिक यहाँ भ्यूमा गएर क्लिक गर्न सकिन्छ र यसलाई हामीलाई चाहिराख्ने भएको भएर हामीले यहाँ पिन पनि गर्न सकिन्छ।
उम्।
ल अब हाम्रो यो फर्मको चाहिँ के छ त, अब यसको हामीलाई चाहिँ मेन चाहिँ यसको नाम पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ है त। अब जस्तै अब यसको यो फर्मको ब्याकग्राउन्ड पनि हामीले चेन्ज गर्न सकिन्छ। एपिरियन्समा गयो भने हामी यसको फर्मको चाहिँ ब्याकग्राउन्ड हामीलाई के राख्न मन लाग्छ भने अर्कै राख्ने हो कि होइन, ब्लू सी हामीले यो चेन्ज गर्न सकिन्छ है त। यसलाई म चाहिँ डिफल्ट यसकै थियो, अहिले के थियो,
फोर कलर भनेको के हो नि दिपेन सर?
फोर कलर भनेको चाहिँ जस्तै अब यो टेक्स्टको कलर, ब्याकग्राउन्ड भनेको चाहिँ ब्याकको कलर भयो, फोरग्राउन्ड भनेको चाहिँ अब टेक्स्टको कलर।
ए।
हामी चाहिँ यसरी चाहिँ हामीले चेन्ज गरिन्छ। फोरग्राउन्ड कलर चाहिँ हाम्रो अब यसरी चेन्ज गर्न सकिन्छ होइन। अब यो फर्म चाहिँ हाम्रो स्टार्ट हुँदाखेरि कहाँनिर गर्ने, यसलाई डिस्प्ले गर्ने भनेर पनि हामीले चेन्ज गर्न मिल्छ होइन। यसलाई यो चाहिँ त्यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि विन्डोज स्टेट, यो विन्डोज स्टेट भनेको चाहिँ के हो त, ओपन गर्दाखेरि नर्मल जत्रो साइजमा हामीले बनाएको छ त्यत्रोमा देखिने कि मिनिमाइज भएर रन हुने कि म्याक्सिमाइज भएर रन हुने भन्ने कुरा हो। अनि यो स्टार्ट पोजिसन भनेको यो चाहिँ के हो भने जस्तै अहिले चाहिँ डिफल्ट छ होइन, ल यसलाई एकचोटि रन गरेर हेरौँ। ल अहिले चाहिँ यो कहाँ आयो त, हाम्रो यहाँनिर स्टार्ट भएको छ नि त होइन स्क्रिनको। अब यसलाई क्लोज गऱ्यो। अब हामी यसको यो प्रपर्टी चेन्ज गर्ने, स्टार्ट पोजिसन हाम्रो के गर्ने त, हामीले ब्याक स्क्रिन सेन्टर गऱ्यो भने के हुन्छ त, हाम्रो यो डिस्प्लेको स्क्रिनको चाहिँ सेन्टरमा चाहिँ यो रन हुन्छ है त, डिस्प्ले हुन्छ क्या। ल हेरौँ है। ल अहिले हेर्नु त यो सेन्टरमा आएन त। त्यस्तै अब यो चाहिँ हाम्रो अरू पनि छन् यहाँ डिफल्ट, यो सुरुको चाहिँ हाम्रो यो थियो default location, default bounds, parent center. Parent center भनेको चाहिँ अब यो यसको यो फर्मको चाहिँ अर्को प्यारेन्ट छ भने त्यसको बिचमा आउने भनेको। जस्तै अब हाम्रो फर्म अर्को फर्म छ भने योभन्दा पहिला एउटा ड्यासबोर्ड थियो अरे, ल ड्यासबोर्डबाट चाहिँ हामीले यो फर्म लन्च भयो अरे भने त्यो प्यारेन्टको सेन्टरमा आउने भनेको चाहिँ यो चाहिँ त्यो युज गर्ने होइन। र अहिले चाहिँ हामी यो सेन्टरमै राखौँ है त। ल यो चाहिँ धेरै कुराहरू छ, यो आफैले हेर्दै चलाउँदै होइन के हुँदो रहेछ भनेर सिक्न सकिन्छ है, त्यो चाहिँ हामीले सिक्ने हो। अब यो अब हामी चाहिँ यो लेबलको बारेमा हेरौँ है त। यो लेबलमा चाहिँ लेबलको पनि हामीले कलर चेन्ज गर्न मिल्छ होइन। यसको पनि ब्याकग्राउन्ड कलरहरू हुन्छन्, ब्याकग्राउन्ड कलर चेन्ज गर्न मिल्छ, यसको बोर्डर स्टाइलहरू चेन्ज गर्न मिल्छ, कर्सर चेन्ज गर्न मिल्छ, यसको स्टाइलहरू चेन्ज गर्न मिल्छ। यसको फन्ट चाहिँ हाम्रो चाहिँ अलिकति सानो छ नि त, यो त हेडिङ हो नि त, टाइटल हो, त्यही भएर म यसको फन्ट चेन्ज गर्न लागि चाहिँ यहाँ हाम्रो यो यसमा जानुपर्छ है, फन्टमा गएर ल अब यस्तो आउँछ। त्यसपछि हामी अब यसको जम्मा 8 रहेछ साइज होइन, यसलाई चाहिँ हामी बढाएर कति बनाउँ त, यसलाई चाहिँ हामी 16 राखौँ है, 16 अनि बोल्ड राखौँ त कस्तो देखिन्छ। ल अहिले ठुलो भयो नि होइन। सेन्टर इन फर्म
तपाईँले त्यो साइज कसरी रिसाइज गर्नुभयो?
कुनको साइज, त्यही त यो लेभलमा क्लिक गरेर यहाँ माथि छ यो फन्ट भन्ने छ नि त यहाँ होइन, यसको यो फन्ट भन्ने प्रपर्टी हुन्छ, यसमा गएर यहाँ 3वटा डटमा गएर अनि यहाँ चाहिँ यस्तो बक्स आउँछ।
त्यही बिएमआई क्यालकुलेटर। ए रोक्नु है। अँ। ए अँ।
यस्तो बक्स आएपछि चाहिँ यहाँ हामीले फन्ट पनि चेन्ज गर्न सकिन्छ होइन। अब आफूलाई कुन चाहिँ मन परेछ त्यो चेन्ज गर्ने, म चाहिँ यो राखिदिएँ होइन, 16 पोइन्ट यहाँ चाहिँ अब बोल्ड राख्ने कि एक्स्ट्रा बोल्ड राख्ने के राख्ने होइन, यो चाहिँ हामीले आफैले फन्टहरू चुज गरेर गर्न सकिन्छ।
थ्रीवटा ए यताबाट।
अनि यहाँ चाहिँ कति राख्ने भनेर है। ए यो चाहिँ हामीले अहिले चाहिँ के चुज गरेछौँ भने हामीले फर्मको फन्ट साइज चुज गरेको, चेन्ज गरेको भएर दुइटैको चेन्ज भयो क्या, दुइटै सिलेक्ट भएछ नि त यहाँ।
ए यहाँ भयो।
ल अब हामीलाई के के चाहिन्छ, हाइट, युजरलाई चाहिँ के के वेट र हाइट हामीले दिनु पर्यो होइन, माग्नु पर्यो। त्यसको लागि हामीले के गर्ने, के चाहियो त हामीलाई यहाँ
रोक्नु है, एउटा बक्स चाहियो कि टेक्स्ट बक्स।
टेक्स्ट बक्स चाहियो, यसको नाम चाहिँ टेक्स्ट बक्स हैन। अब यो टेक्स्ट बक्स मात्र दिएर भएन नि त, यसमा के हाल्ने भनेर दिन पर्यो।
लेबल पनि।
त्यसको लागि हामीलाई चाहिँ यहाँ सर्च गर्न सकिन्छ, यहाँ एकदम धेरै ठुलो लिस्ट हुन्छ हैन। त्यस कारणले यहाँ चाहिँ हामीले चाहिँ यहाँ LAB गऱ्यो भने यहाँ सबै कुरो यसरी आउँछ। अब यसलाई यहाँ माथि राखिदियो। अब यसको नाम के राखिदिउँ त हामीलाई, यसको प्रपर्टी भनेको के हो त, यसको चेन्ज गर्ने प्रपर्टी भनेको के हो, हामी भर्खर सिकेको टेक्स्ट हैन। यहाँ चाहिँ अहिले लेभल 2 लेखिरहेको छ।
ए अँ।
अब हामीले के हेर्नु पर्यो, यहाँ इन्टर वेट भनेर लेख्नु पर्यो है, इन्टर वेट भनेर लेख्नु पर्यो। वेट इन केजी लेखिदिउँ है,
ल।
केजी भनेर लेख्ने है त। ल अब यहाँ के आयो त, इन्टर वेट इन केजी भनेर आयो। अब हामीले यो दुईवटा ऊ बनाइसक्यौँ होइन। अब हामीलाई यस्तै सेम अब के चाहियो त, हाइटको लागि चाहियो। यसको लागि चाहिँ हामीलाई सजिलो उपाय चाहिँ के छ भने यसलाई दुईटालाई सिलेक्ट गर्ने, यसरी ड्र्याग गरेर होइन। ल यो चाहिँ कोड अब भित्र गयो है यो फर्मको।
या भयो मेरो कन्ट्रोल सी कन्ट्रोल भी।
यसरी ड्र्याग गरेर गरे नि भयो, अथवा यसलाई एउटालाई सिलेक्ट गर्ने अनि त्यसपछि सिफ्ट थिचेर अनि अर्कोलाई सिलेक्ट, यस्तै दुईवटा सिलेक्ट भयो। अब कन्ट्रोल थिच्ने अनि यसलाई ड्र्याग गऱ्यो भने अर्को कपी बन्छ कि यसको। ल अब हामीले यो लेभल चेन्ज गर्दै भयो।
ए।
यो लेभल अब enter your height in meter लेख्ने कि फिटमा लेख्ने,
फिटमा लेखाम सबैले मिटरमा थाहा हुन्न नि त।
Enter height in FT, अनि यो एफटीलाई चाहिँ हामी मिटरमा चेन्ज गरौँला है त।
feet. पछि कन्भर्ट गर्ने। अँ।
ल यो केजीको चाहिँ
अनि अब एउटा बटन चाहियो होइन कन्भर्ट भनेर।
केजी भनेर। अब हामीलाई अर्को के चाहिएछ त,
बटन।
बटन चाहियो होइन, बटन। अब यसलाई हामी यहाँ बटनलाई पनि यहाँ यसरी तानेर राखौँ। अब यो बटनको नि टेक्स्ट चेन्ज गरौँ, के लेख्ने यसलाई
कन्भर्ट।
क्यालकुलेट BMI भनेर लेखौँ है त।
ए क्यालकुलेटर।
यसलाई यसरी तानेर अलिक ठुलो बनाऊँ। अब यस्तो छ होइन, यहाँ चाहिँ के छ भने यो एउटै उसमा एलाइन भएको छैन नि त यो एलिमेन्टहरू। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यसलाई तिनटालाई यसरी सिलेक्ट गर्छ, सबैलाई सिलेक्ट गरेर यहाँ यो बटन थिचिदिन्छु। यो बटन थिचिदिन्छु के हुन्छ त, सबै लेफ्ट साइड लेफ्ट एलाइन हुन्छ, सबै एउटै उसमा एलाइन हुन्छ है। ल भयो नि त। अब यसरी डिजाइन यसरी राम्रो गराउन सकिन्छ कि हामीले होइन। अब जस्तै अब यो हाम्रो टेक्स्ट बक्स छ, यिनीहरूलाई पनि हामीले यिनीहरूको पनि के गर्न सकिन्छ, स्टाइलहरू चेन्ज गर्न सकिन्छ, बोर्डरहरू दिन सकिन्छ होइन। अब यसको स्टाइल जस्तै अब बोर्डर स्टाइल के छ यहाँ फिक्स 3D छ, यसको अब हामीले फिक्स सिङ्गल गऱ्यो भने के हुन्छ त, ल यस्तो खालको आयो होइन, सिर्फ यस्तो बोर्डर आयो, यो चाहिँ अर्कै अर्कै छ यो होइन, यो चाहिँ अर्कै छ होइन। यसरी मलाई चाहिँ यही फिक्स 3D भन्दा यस्तो सिङ्गल बोर्डर चाहिँ राम्रो लाग्छ होइन। अब यसको हामीले कलर, बोर्डरको कलर पनि चेन्ज गर्न सकिन्छ। अब बोर्डर फिक्स अनि बोर्डरको विन्डोजको चाहिँ यसको चाहिँ ब्याक कलर के राख्ने, सेतै ठिक छ होइन। लाइन छ, फोरग्राउन्ड कलर ठिक छ। अब के के हो आफूलाई यहाँ चेन्ज गर्नु मन लाग्यो हामीले सब चेन्ज गर्न सकिन्छ। जस्तै अब प्याडिङ दिन सकिन्छ, मार्जिन रहेछ होइन, यसको धेरै चिजहरू छ। यसलाई चाहिँ हामीले अब यसको मेन भनेको चाहिँ अब हाम्रो चाहिँ एकदमै अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब यसको नाम के हो त हामीलाई थाहा हुनुपर्छ होइन। यसको नाम थाहा भएन हामीले कोडमा चाहिँ हामीले यसको भ्यालुहरू, यसभित्र हालेको भ्यालुहरू हामीले निकाल्न सक्ने हो। त्यस कारणले अब यसको चाहिँ यसलाई चाहिँ हामीले अलिकति मिनिङफुल नाम दिउँ है त। अहिले यसको नाम के छ त, यहाँ के छ खै, यसको नाम कहाँ छ, यसको नाम कहाँ छ, नाम यसको नेम कहाँ छ, यो चाहिँ यसको चाहिँ नेम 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 हुन्छ, किन नहुने, यहाँ छ डिजाइन भन्ने तल हुँदो रहेछ है।
केही रहेनछ नेम।
यसको नाम चाहिँ के रहेछ, टेक्स्ट बक्स 1 रहेछ हैन। अब हामीले चाहिँ यसको चाहिँ नाम के दिन्छौँ त, वेट टिएक्सटी टेक्स्ट बक्स भनौँ है। अब त्यस्तै गरी अर्कोको नाम पनि हामीले दिनु पर्यो। यसको नाम चाहिँ हामीले के दिन्छौँ,
मेरो त आएन नि त त्यो डिजाइन।
हाइट आउँछ, किन नआउने र, खोज न त्यहाँ हाइट टेक्स्ट बक्स भनेर दिएछौँ है त। अब जस्तै अब यो यसको यो बटनको नाम पनि हामीले दिन सकिन्छ। त्यस्तै बटन भने चाहिँ यहाँ बटन भनेछौँ, यहाँ चाहिँ हामीले सबमिट BTN भनेर यसको नाम पनि हामीले यसरी दिन सकिन्छ है। ल ल है त। अब क्यालकुलेट भन्ने बटन त भयो, तर अब यसको रिजल्ट चाहिँ हामीले कसरी देखाउनु त, टेक्स्ट मेसेज बक्स बनाएर दिने कि अब यहीँ फर्म यतैतिरै कतै यसको डिस्प्ले गर्ने त, यहीँ तल डिस्प्ले गर्ने है त।
त्यही डिस्प्ले गर्ने फर्ममै।
अब यसको लागि चाहिँ हामीले एउटा लेबलमै दिउँ न त। अब यो चाहिँ रिजल्ट भयो है त। अब यसको चाहिँ यो लेबलको नाम चाहिँ के दिनु पर्यो भने यसको नाम चाहिँ दिउँ है यसलाई। यसको नाम चाहिँ अरू लेबलको त कामै छैन, तिनीहरूको केही हामीले कोडमा त्यो गर्नु नपर्ने भएको भएर अहिले अरूहरूको चाहिँ नदिए, यसको चाहिँ हामी दिन्छौँ नि त है। यो चाहिँ के भन्ने, यसलाई रिजल्ट भन्छौँ है त। रिजल्ट LABEL label, ल रिजल्ट लेबल भनेर लेखेको छौँ है त यसको नाम। अनि अब यसको टेक्स्ट चाहिँ अब हाम्रो सुरुमा त यसमा केही पनि हुँदैन नि त, यसको खाली हुन्छ। त्यो क्यालकुलेटर बटन भएपछि मात्रै यसको नाम यसकोमा आउने हो होइन। अहिलेलाई चाहिँ हामी यो खाली यत्तिकै राखिदिउँ है। यहाँ यसरी सिलेक्ट गर्दा चाहिँ आउँछ। अब नभए यसलाई प्लेस होल्डर राख्दै नै हुन्छ हुन त, तर ठिकै छ, अहिले यसलाई यतिकै राखौँ, खाली नै छोडिदिउँ। नभए यसलाई हामीले के गर्न सकिन्छ भने यसलाई भिजिबल, यसको property visible is equal to false गर्न सकिन्छ। Visible is equal to false गऱ्यो भने के हुन्छ त, हाम्रो यहाँ देखिँदैन है। अब यसलाई रन गर्दै गऱ्यौँ भने हाम्रो अब हेर्नु है त, अब अहिले त यहाँ मैले केही पनि लेखेको छैन होइन। यहाँ लेखेकै चिजहरू केही भए पनि के भयो त यहाँ, अब यहाँ हाम्रो त्यो देखिएन नि त, छैन नि त होइन। हो, हामीले यसको property visual is equal to 4 एकचोटि यसको यहाँ लेखेर हेरिदिउँ न त। ल यहाँ मैले जे पाएँ त्यही लेखिदिएँ होइन। यहाँ अहिले यो देखिएछ नि, तर मैले यसको भिजिबिलिटी चाहिँ अफ गरिदिएको थिएँ है। कहाँ छ फेरि यो एकदमै झ्याउ छ कि यो हेर्नको लागि, कहाँनिर हो, कहाँनिर कहाँनिर टेक्स्ट कहाँ गयो, टेक्स्ट डिजाइन लक्ड, ए फर्मको हेरेर रहेछ मैले, यसको हेरौँ है। यहाँ छैन, यो बिहेभियरमा यसको भिजिबल is equal to, जस्तै मैले ट्रु राखिदिएँ भने, अब ट्रु राखिदिएँ भने यहाँ के आउँछ त, यो देखिन्छ है। ल अहिले यो देखियो नि यहाँ त्यो लेभल होइन। तर अब मैले यसलाई चाहिँ भिजिबल is equal to false गरिदिएँ भने गऱ्यो भने अब यहाँ देखिएनै अब त्यसलाई चाहिँ हामीले visible is equal to true गरिदिने हो। हामीले त्यो बटन थिच्दाखेरि क्यालकुलेसन गर्ने, अनि त्यसमा चाहिँ टेक्स्ट घुसाइदिने, त्यसको सेट टेक्स्ट चाहिँ सेट गरिदिने त्यो लेभलको, अनि त्यसपछि हामीले डिस्प्ले गरिदिने। हो, यो सजिलो छ कन्सेप्ट, त्यही हो। अब यसलाई चाहिँ प्लेस होल्डर नाम लेखिदिने भयो, अहिलेलाई जे लेखिदिने हुन्छ हामीलाई देख्नको लागि यहाँ रिजल्ट भनेर लेखिदिउँ नि त, के छ र अब होइन। ल अब हामीले के गर्नु पर्यो त, यो बटनमा हामीले कोड गर्नुपर्छ। यो थिचेपछि के हुने त भनेर हामीले यसको भ्यालु लिने, यसको भ्यालु लिने, अनि फर्मुला लगाएर क्यालकुलेसन गरेर अनि यो लेभलमा चाहिँ के देखाउने, रिजल्ट देखाउने। ल अब यसलाई यसमा कोड गर्नको लागि क्लिक इभेन्ट भन्छ नि त होइन, यसलाई क्लिक गर्दाखेरि के हुने भन्ने हो नि त। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, यसको इभेन्टमा हेऱ्यो छ नि, यो इभेन्ट छ नि, यसकोमा चाहिँ हाम्रो यहाँ क्लिक इभेन्ट छ है, बिएमआई क्यालकुलेटर लोड भन्ने पो रहेछ अहिले होइन। ल त्यहाँ थिचे नि भयो एक प्रकारले होइन। अर्को चाहिँ यसलाई डबल क्लिक गरे पनि यो चाहिँ अटोमेटिक एउटा हाम्रो फङ्सन बन्छ, सबमिट बटन डट अन्डरस्कोर क्लिक भनेर यसरी बन्छ। अब यहाँभित्र चाहिँ हामीले कोड लेख्ने हो है। यसरी नै गएर अब हामी चाहिँ यहाँ कोड गर्ने हो। अब हामीले सुरुमा के लिनु पऱ्यो त, यो टेक्स्ट बक्सको भ्यालु लिनु पऱ्यो है। जस्तै अब यो यसबाट आउने भ्यालुहरू सबै के हुन्छन् त, स्ट्रिङमा हुन्छन् है। स्ट्रिङ वेट लेखौँ पहिला होइन, वेट इक्वल्स टु के थियो हाम्रो त्यो बक्सको नाम के दिएको थियौँ हामीले, वेट, ए यहाँ आयो नि होइन, यसरी हामीलाई इन्टरलेसेन्सले देखाइन्छ। वेट टेक्स्ट बक्स भन्ने लेखेको थियौँ हामीले, वेट टेक्स्ट बक्स डट के होला त, टेक्स्ट। ल ल भनेपछि अब यो वेट भन्ने भेरिएबलमा चाहिँ हाम्रो चाहिँ यो के त, weight text box dot text भनेपछि त्यो बक्समा, यो बक्समा जे इन्टर गरेको छ त्यो टेक्स्ट चाहिँ हामीलाई चाहिँ यो भेरिएबलमा दियो भनेको है। यो भएपछि अब चाहिँ त्यस्तै अब हाम्रो अर्को चाहिँ हामीलाई चाहियो कि वेटको चाहियो होइन। अब वेटको लागि पनि हामीले के गर्नु सकिन्छ, हाइटको लागि हाइट is equal to के थियो त हाम्रो, के थियो, हाइट टेक्स्ट बक्स भनेर यहाँ देखायो होइन। यसलाई डबल क्लिक गर्दा यसरी आउँछ डट टेक्स्ट भनेपछि हामीलाई अब हाइट र वेट दुइटै आयो हो कि होइन? हो, तर यिनीहरू त स्ट्रिङमा छन्। जहिले पनि यस्तो टेक्स्ट बक्सबाट आएको चिज चाहिँ स्ट्रिङ हुन्छ के। अब यसलाई त हामीलाई के गर्नु पऱ्यो त, हामीलाई त नम्बर्सहरूमा चाहियो, डबलमा चाहियो। हाइट र वेट के हुन्छ त हाम्रो त डेसिमलमा हुन्छ नि त, हाइट पनि वेट पनि डेसिमलमा आउन सक्छ। त्यस कारणले अब यिनीहरूलाई हामीले टाइप कास्ट गर्नुपर्छ के। जस्तै अब यसलाई चाहिँ हामीले वेटलाई हामीले टाइप कास्ट गर्नु पऱ्यो भने हामीलाई डबल चाहियो, हामीले यसलाई डबल बनायौँ। तर अब यहाँ के भने त यो cannot implicitly convert string to double, यो चाहिँ स्ट्रिङ रहेछ होइन। तर अब यसलाई हामीले यहाँ डबल भएको भएर यसलाई पनि हामीले डबल कास्ट गर्नु पऱ्यो कि डबलमा। यसको लागि चाहिँ हामीले के युज गरिन्छ त, सिसापमा कन्भर्ट डट टु डबल भन्ने यो छ, अनि ब्राकेटमा यसरी यो भित्र दिएपछि के हुन्छ त, अब यो कन्भर्ट टु, अब यो पनि हाम्रो यो स्ट्रिङ पनि डबलमा कन्भर्ट भयो। अब जस्तै त्यस्तै अब यो हाइट पनि हामी अब कन्भर्ट डट टु डबल भनेर चाहिँ गऱ्यो भने अब यो हाम्रो ऊ भयो। यो चाहिँ अहिले फेरि यसलाई यहाँ के भयो त, हामीले यतातिर कन्भर्ट त गऱ्यौँ, तर यो चाहिँ स्ट्रिङ छ, त्यस कारण यसलाई पनि अब हामीले डबल गर्नु पऱ्यो है। भनेपछि अब यिनीहरू चाहिँ के भयो त, यिनीहरू डबलमा कन्भर्ट भयो। अब हामीले यिनीहरूसँग क्यालकुलेसन गर्न सकिन्छ, एरिथमेटिक क्यालकुलेसन। ल अब हाम्रो चाहिँ var BMI भन्ने एउटा भेरिएबल बनाऊ। BMI भनेको के हो त फर्मुला? हाम्रो BMI भनेको, BMI calculate गर्ने फर्मुला के छ त?
हाम्रो
Weight divide by height into height, height into weight होइन, हाइट इन्टु हाइट है, हाइट इन्टु हाइट। ल हामीले चाहिँ भार लगायो भने चाहिँ होइन, यो भार भयो भने चाहिँ यो चाहिँ एकदम उस हुन्छ कि यसले कम्पाइलरले चाहिँ के छ पछि उ गर्छ। हामीले स्ट्रिङ डबल लेखिरहनु भने भार लेख्थ्यो भने सबैलाई उस हुन्छ कि कभर उ गर्छ कि है। कम्पाइलरले आफैले अटोमेटिकल्ली यहाँ चाहिँ जे एसाइन भएको छ, जस्तै यहाँ स्ट्रिङ छ भने यसलाई स्ट्रिङ बनाइन्छ, भार छ भने भार बनाइन्छ, ए के अरे डबल छ भने डबल भन्छ, अथवा यसलाई यो चाहिँ हाम्रो डबल आउन सक्छ, त्यसलाई हामीले डबल लेखे नि भयो। ल तर यहाँ एउटा के प्रब्लम छ त भन्दा हामीले चाहिँ यहाँ फिट दिए भनेको छौँ होइन, फिटमा दिए भनेको छौँ, तर हाम्रो यो BMI क्यालकुलेटरमा चाहिँ हामीले मिटर्स युज गर्दो रहेछ कि प्रायः। अब हामीले यो हाइटलाई चाहिँ मिटर्समा कन्भर्ट गर्नु पर्यो है। सपोज अब यो हाइट इक्वल्स टु कति हो त मिटर, के अरे 1 मिटर इक्वल टु 1 फिट इक्वल टु, अब यसलाई मिटरमा चेन्ज गर्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा यो height equal to height into 0.3048। ल यति मिटर हुन्छ है त। अब हाम्रो के भयो त यो 0.3048।
0.3।
अब हाम्रो के भयो त, हाम्रो अब BMI को यो क्यालकुलेटर चाहिँ रेडी भयो। यसमा चाहिँ हाम्रो, यसमा हाम्रो के छ, हाम्रो BMI के भयो त सेभ भयो, क्यालकुलेट भएर सेभ भयो। अब यसलाई हामीले चाहिँ के गर्ने भन्दाखेरि यसमा यो लेभलमा चाहिँ हामीले डिस्प्ले गर्नु पर्यो होइन। यो यसको नाम के राखेको थियो हामीले,
मैले त उसलाई के अरे रिजल्ट।
रिजल्ट भनेर। मैले पनि त्यस्तै इभेन्ट पनि
त्यो भएर मेरो चाहिँ सबसे माथि आएको के चाहिँ कुरा नि।
ए यो रेन्चीमा गर्नुपर्ने चाहिँ होइन। अब यसको हाम्रो नाम के छ भन्दाखेरि डिजाइन नेम चाहिँ हाम्रो रिजल्ट लेभल भन्ने, मैले चाहिँ रिजल्ट लेभल राखेको छु। अब तिमीहरूले के राखेको छ त्यो हेर्ने होइन।
मैले रिजल्ट राखेको छु।
जस्तै अब मैले यसलाई कपी गरेर अब हाम्रो कोडमा यसलाई चाहिँ हामीले जस्तै अब यो भएपछि अब यो रिजल्ट लेभल भन्ने चाहिँ हाम्रो त्यहाँ छ। अब यसको हामीले टेक्स्ट चाहिँ सेट गरिदिन सकियो क्या हामीले। टेक्स्ट अब इक्वल्स टु के गर्न सकिन्छ हामीले, अब यहाँ रिजल्ट गरेर यस्तो गरेर अनि प्लस भनेको चाहिँ यसलाई कन्क्याटिनेसन गर्न सकिन्छ, BMI भनेर यसरी भेरिएबल BMI लेख्थ्यो भने अब के होला त, अब म यसलाई एकचोटि स्टार्ट गरेर हेरौँ है त, हाम्रो प्रोग्राम एकचोटि टेस्ट गरौँ।
यस।
ल हेरौँ है। यहाँ चाहिँ अहिले डाइरेक्ट खास त फोकस त यसमा आउनु, यसमा ब्लिङ्क गर्नुपर्ने हो नि सुरुमा, तर हाम्रो के आयो त यसमा आयो होइन।
अँ।
यसको बारेमा पनि अब हामी पहिला यो हेरौँ।
मेरो त सुरुमै आँखा ब्लिङ्क।
अब त्यहाँ मेरो यहाँ मिलेन, तर कसरी गर्ने भन्ने कुरा म अहिले देखाउँछु है। जस्तै अब मेरो 72 केजी, मेरो
है।
5.5 हाइट छ भने अब मैले अब यसलाई
5.5 त छैन होला।
किन काम गरेन नि त, ए भिजिबल छ, हाम्रो भिजिबिलिटी फल्स गरेछ नि त। अब ट्रु, तिमीले त्यो भिजिबिलिटी नै उ गरेको छैन होला।
मेरो त आयो।
अनि
त्यही त, मेरो ट्रु छ कि भिजिबिलिटी।
ल यो कारण चाहिँ के भयो, अब हामीले भिजिबिलिटी यहाँ ट्रु पनि गर्नु पर्यो। अब रिजल्टले
मेरो त गुगलमा ठ्याक्कै जे एन्सर आएको थियो भने त्यही आयो।
ए अब हेर result label dot visible is equal to हाम्रो सुरुमा फल्स थियो नि त, अब हामीले यसलाई के गर्नु पऱ्यो, ट्रु गर्नु पऱ्यो।
ट्रु। मेरो त 31 आएको छ, अघि पनि त्यति नै आएको थियो मेरो बिएमआई।
ल ट्रु गरेपछि अब एकचोटि रन गरेर हेरौँ।
Wow, it's so easy है। We just have to know the formula.
ल भनेपछि मेरो वेट 72, हाइट 5.3, अब calculate BMI result आयो 2.7।
5.3. Wow, you are normal.
अब रिजल्ट हाम्रो चाहिँ यत्रो डिजिटहरू आएको छ होइन, यो पछाडि हाम्रो सम्म दुईवटा मात्रै डेसिमल पोइन्ट चाहियो भने अब हामीले कसरी गर्ने भनेपछि अब त्यो पनि हेर्ने। अनि त्यसपछि यसको चाहिँ यो हाम्रो सुरुमा चाहिँ यसमा आउनुपर्ने फोकस, तर यसमा आयो, त्यो कसरी चेन्ज गर्ने होइन, सिरियल्ली कसरी गर्ने, हामीले ट्याब युज गरेर कसरी युज गर्न सकिन्छ भनेर त्यो हेर्नु है त। अब ल है, सुरुमा चाहिँ हाम्रो ट्याब हेरौँ है। हाम्रो सुरु यसको चाहिँ ट्याब इन्डेक्स भन्छ क्या त्यस्तोलाई। हामीले ट्याब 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 गरेर ट्याब ट्याब गरेपछि नेक्स्ट नेक्स्ट चेन्ज हुँदै जान्छ नि त, तर त्यो सिरियल्ली जानु पऱ्यो। जस्तै यहाँ हालेपछि हामीलाई माउस नचलाइकन ट्याब थिच्यो भने यहाँ आउनु पऱ्यो कि। अब जस्तै यसको चाहिँ अब हाम्रो हेरौँ ट्याब हेरौँ है त, टिएबी ट्याब भन्ने हुन्छ है। कहाँ छ होला,
त्यहाँको
ए ट्याब इन्डेक्स भन्ने छ कि। यो चाहिँ यसको चाहिँ 1 छ होइन, यसको पनि 1 छ, दुइटैको 1 1 भएको भएर यहाँ भएको। अब यसको चाहिँ हामी के गरौँ त, यसको चाहिँ 0 बनाइदिउँ, अब अनि यसको चाहिँ 1 बनाइदिउँ, अनि यो बिएमआईको चाहिँ के गरौँ 2 गराइदिउँ।
वान।
भनेपछि अब सुरुमा चाहिँ हाम्रो यो फोकस हुन्छ, त्यसपछि हामीले अर्को ट्याब थिच्यौँ भने यसमा आउँछ सर्च, अनि ट्याब थिच्यौँ भने यो बटनमा फोकस आउँछ क्या। अनि त्यसपछि इन्टर थिचेपछि रिजल्ट आउँछ, इन्टर थिचेपछि हाम्रो यहाँ रिजल्टमा डिस्प्ले हुन्छ। अब हाम्रो यो चाहिँ के सिक्नु पऱ्यो भन्दा हाम्रो रिजल्टको त्यो डेसिमल चाहिँ हामीले कसरी डबल नम्बरको साइन हुन्छ के, यस्तो गरेपछि हामीले चाहिँ यो प्लस प्लस युज गरिराख्नु परेन, अनि डाइरेक्ट चाहिँ हामीले यस्तो गरेर यसलाई चाहिँ हाम्रो भेरिएबलहरू चाहिँ यसरी युज गर्न सकिन्छ कि। यसरी त्यहाँ चाहिँ यसरी नै गरिरहेछन् होइन, यस्तोमा चाहिँ फेरि काम गर्छ कि अहिले फेरि चलेछ है,
मेरो त अघि एरर देखाएको छ।
के गरेर 75, हाइट is 5.5, अनि क्यालकुलेट ए आयो, यसरी आएछ है। ए यसलाई चाहिँ भन्छ स्ट्रिङ इन्टरपोलेसन भन्छ कि यसलाई। डलर साइन राख्ने होइन, हामी प्लस प्लस गर्नु भने हाम्रो जे जे लेखे नि पाइन्छ कि। अब यो पछि अब आफूलाई यहाँ के के लेख्नु मन छ भने त्यो पनि लेखे भयो, तर भेरिएबललाई चाहिँ यस्तो कर्ली ब्राकेटभित्र राखेर गर्नुपर्छ है। यसलाई भन्छन् स्ट्रिङ इन्टरपोलेसन भन्छ।
ल रोक्नु, त्यो फेरि देखाउनु ल, म देखेँ। ल के गर्नु बिएमआई।
डलर साइन हुन्छ अगाडि, यसलाई भन्छन् स्ट्रिङ इन्टरपोलेसन भन्छन् क्या यसलाई। यो चाहिँ त्यो कन्क्याटिनेसन त्यो प्लसवाला लेख्नुभन्दा यो लेख्न सजिलो हुन्छ कि।
अनि या अब बल्ल होला।
भेरिएबलहरू यसरी लेख्न सकिन्छ। अनि यो F2 यसरी यो F2 लगाइदियो भने चाहिँ अब चाहिँ हाम्रो चाहिँ 2 डेसी फ्लोटिङ पोइन्ट भने होला सायद, यो फ्लोटिङ पोइन्ट भनेको होला यो F भनेको
अनि कतिवटा डेसिमल राख्ने, डिजिट राख्ने।
कतिवटा डेसिमल। जस्तै अब यहाँ अब म यसलाई 3 राखिदिन्छु है त, 3 राखेर हेरौँ त के हुन्छ।
या भयो मेरो पनि।
ल 3 राख्यो भने 75 5.3 अनि क्यालकुलेट गऱ्यो भने 3वटा आयो अहिले होइन। अब एलएस 3 भनेपछि यो फ्लोटिङ पोइन्ट यो डी राख्यो भने नि हुन्छ कि। अब हेर अघि होइन हामी त्यो ट्याब इन्डेक्स चेन्ज गऱ्यो नि त, यसको 0 राखेको थियो, अब यहाँ 7 5 राखेँ। अब मैले ट्याब थिचेँ होइन, ट्याब थिचेँ भने केमा गयो, अर्कोमा गयो। किनभने अब जुन चाहिँ सिरियल्ली हुन्छ क्या 0, अब ट्याब इन्डेक्स जसको 0 पछि के छ 1 आउँछ नि त, यसको हामीले 1 राखिदिएको थियौँ, अब त्यसमा आयो।
ए
अब 5.6 हाइट भयो। अब मैले ट्याब थिचिदिएँ भने बटनमा यहाँ यस्तो उस भयो नि त।
ए
अब इन्टर थिचिदिएपछि
रिजल्ट आएन, ए आएन, डी नहुँदो रहेछ।
ए इन्टर गर्न, इन्टरमा चाहिँ हामीले प्रोग्राम गर्नुपर्ने रहेछ, यसलाई चाहिँ अब क्लिकै गर्नुपर्ने भयो होला। त्यसरी चाहिँ हामीले युज गर्न सकियो।
वा we did it है।
ए 75 weight A height is 7 feet भनौँ है त, क्यालकुलेट ल।
मिल्दैन कि तपाईँ डी राख्नु भयो नि त त्यहाँ एफको सट्टामा।
ए ए
अघि त्यही भन्दैछु अहिले।
एफको सट्टामा चाहिँ यो डीले काम गर्ने एफै रहेछ। अब हामीलाई 2 नै चाहियो है।
तपाईँको चेयर धेरै हल्लियो।
ल भनेपछि यो त भयो, तर हामीलाई यो उस मात्रै भएर भएन, हामीले चाहिँ अब के गर्नु पऱ्यो भन्दा
डाटाबेसमा।
डाटाबेस होइन, हाम्रो कन्डिसन छ नि त, कतिवटा के बिएमआई कति आउँदाखेरि के हो, अन्डर वेट हो कि ओभर वेट हो कि ओबिसिटी हो, यो मेसेज पनि हामीलाई दिन पऱ्यो है त।
ए अँ त्यो मेसेज नै दिन पऱ्यो
त्यसको लागि
फेरि अर्को लेभल बनाउनु पऱ्यो।
हामी अर्को लेबल राख्न सकिन्छ, लेबल अथवा हाम्रो टेक्स्ट बक्स अर्को मल्टिलाइन टेक्स्ट बक्समा लेख्ने पनि हुन्छ।
अनि यस्तो गर्न सकिन्छ हामीले, यदि अन्डर वेट छ भने चाहिँ त्यसलाई चाहिँ हामीले ओरेन्ज कलरमा टेक्स्ट दिने, अनि फेरि नर्मल छ भने ग्रिन, अनि ओभर वेट छ भने रेडमा कि।
जस्तै अब ल अर्को यो लेबलमा चाहिँ यो लेबलमा चाहिँ हामी के लेख्न सकियो भन्दाखेरि रिजल्ट भन्दा पनि your BMI is यति भनेर लेखियो होइन। अनि त्यसपछि अब यो लेभल 4मा चाहिँ अब लेभल 4 यसको नाम दिउँ है, यसलाई के भन्न सकिन्छ त हामीले नाम
अन्डर वेट।
रिजल्ट रिमार्क लेख्ने, रिमार्क्स भनेर लेख्यौँ। अनि यसको नाम रिमार्क्स भनेर लेख्यौँ। अब अनि यसको भिजिबिलिटी चाहिँ सुरुमा चाहिँ के गर्ने, यसलाई फल्स गरिदिउँ है त। सुरुमा फल्स गऱ्यो भने चाहिँ हाम्रो यो फर्म जुन हामी रन गर्छौँ नि सुरुमा देखिँदैन हाम्रो रिजल्ट र यो हाम्रो यो क्लिक गरेपछि मात्रै देखिन्छ होइन। अनि अर्को हाम्रो एउटा अर्को चाहिँ के चाहियो भन्दा अब दुईवटा मान्छे धेरैचोटि हामी क्यालकुलेट गरिराख्दाखेरि यो क्लियर गर्नु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ हाम्रो अर्को बटन पनि राखौँ है त, क्लियर बटन भनेर राखौँ है। यसलाई चाहिँ हामी कहाँ राखिदिउँ, यसलाई यहाँ राखिदिउँ। अनि यसको चाहिँ लेभल चाहिँ रिसेट भनेर राखिदिउँ होइन। यसलाई चाहिँ अलिकति अनि यसको लेभल चाहिँ नाम रिसेट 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 BTN भनौँ न। अनि यसको टेक्स्ट चाहिँ के राख्ने भन्दाखेरि रिसेट राख्नु है। ल अब यो लेभल 4 को नाम चाहिँ के थियो, रिमार्क्स थियो होइन। अब कोडिङतिर लागौँ है त। अनि यहाँ माथि नै गरौँ। अब string remarks equal to यसलाई सुरुमा चाहिँ के गरौँ, यसलाई रिमार्क्स, यसको नाम चाहिँ रिमार्क्स LABEL label भनेर लेख्ने है त। अब हाम्रो कन्डिसनहरू के के छ त?
चेक गर्नुपर्छ। 18देखि 21 भयो भने, ए 18 भन्दा कम भयो भने underweight.
If BMI is less than 18.5, यो भयो भने के हो त? अब हामीले यो रिमार्कको भ्यालु के गर्नु पर्यो?
Underweight.
Remarks is equal to you are underweight, please eat some food भन्नु पर्यो हैन। अब त्यस्तै अब else if राखिदिउँ है, else if BMI is greater or equals to 18.5 and BMI less or equals to 24.9, यो भयो भने के हो त? हाम्रो के छ त?
Normal.
Remarks equals to के सेट गरिदिनु पर्यो हामीले? यो weight is normal, weight is normal, congrats. नत्र भने अब हाम्रो के हुन्छ? नत्र
Else.
Else फेरि अर्को पनि condition, else else if BMI greater than or equals to 25 and less or equals to 29.9, यो भयो भने के हो त?
Greater than greater than 30 ओभरवेट।
यहाँ चाहिँ BMI छुटेछ है। हामीलाई कसरी थाहा हुन्छ भने यहाँ हाम्रो केही एरर भइरहेछ, केही मिस्टेक भइरहेछ भने हामीले कसरी थाहा पाउनु त भन्दाखेरि यो रातो धर्साउँछ कि यहाँ चाहिँ यतातिर चाहिँ केही मिस्टेक भएछ भने मैले यहाँ केही मिस्टेक गरेको छु त यहाँ NBMI भनेर लेख्न बिर्सेछु है। हो, यसरी हामीले पत्ता लगाउनुपर्छ। अनि यो हरियो छ नि, हरियो यसो धर्सो मार्क्स भनेको यो भनेको चाहिँ यसलाई होभर गऱ्यो भने हामीलाई थाहा हुन्छ कि यहाँ के छ भनेर। The variable remarks is assigned but its value is never use. हामीले यसलाई एसाइन त गरेछौँ तर यसको भ्यालु चाहिँ हामीले कतै नै युज गरेको छैनौँ नि त अहिलेसम्म। अहिले हामीले यहाँ डिस्प्लेमा गरेपछि बल्ल यो हट्छ कि, यसरी थाहा पाइन्छ है। यसमा चाहिँ अब के लेखिन्छ त? अब रिमार्क्सको value remarks equals to you are overweight, you are overweight, control your diet please, control your diet please. अब यिनीहरू पनि अब एल्स अब यो तिनटै कन्डिसन उ भएन भने चाहिँ हाम्रो के हो त? अब के भयो त?
ओबिज हो सबभन्दा।
Obese, you are obese, spelling यही हो ओबिसको, obese, please consult your doctor.
See your doctor भनेर यसरी हामीले लेखेर अब हाम्रो के काम बाँकी भयो त? हाम्रो अब यो रिमार्क्स भन्ने भेरिएबललाई चाहिँ हामीले डिस्प्ले गर्नु पऱ्यो। त्यो केमा डिस्प्ले गर्ने त? हाम्रो लेबल बनाएको छौँ नि हामीले, रिमार्क्स लेबल भन्ने हामीले बनाएको छौँ, त्यसको नाम दिएको छौँ dot text equals to remarks, finito, यति नै हो। अब यो भएपछि अब यसलाई हामी एकचोटि रन गरेर टेस्ट गरौँ है त, हाम्रो प्रोग्राम केही भएको छ कि। ल अब 75 होइन 100 किलो राखौँ है त, 100 अनि हाइट चाहिँ कम राखिदिउँ नि त, 5.2 राखिदिउँ। अब ए फेरि भिजिबिलिटी मैले गर्न बिर्सेछु, अब त्यसको त्यो रिमार्क्सको भिजिबिलिटी मैले अन गर्न बिर्सेछु है त। अब यो चाहिँ रिसेट गऱ्यो है त, रिसेटले काम गर्छ गर्दैन? हाम्रो रिसेटले पनि काम गर्दैन, किनभने हामीले रिसेट बटनमा पनि हामीले कोड गरेको छैनौँ। रिसेट गर्दाखेरि यिनीहरू क्लियर गर्नको लागि। ल यसलाई चाहिँ म एकचोटि यतिकै क्यान्सल गरेर अब फेरि हाम्रो यहाँ के गर्छ, यसलाई अब भिजिबल गराउनु पर्यो हो। त्यसको लागि चाहिँ के छ त, हाम्रो भिजिबिलिटी भन्ने एउटा यसको चाहिँ प्रपर्टी छ, त्यसलाई चाहिँ हामीले ट्रु गरिदिनु पर्यो है। रिमार्क्स हो, रिमार्क्स रिजल्ट होइन, remarks label dot visible is equal to true, true गरेपछि अब चाहिँ हाम्रो भिजिबल हुन्छ है। अब हामी अब के गरौँ भन्दा यो रिसेट बटनलाई चाहिँ हामी के गर्ने त, यसलाई कोड गर्नु पर्यो। भ्यू कोड गऱ्यो भने के हुन्छ त, हाम्रो यो उसको कोड जान्छ, तर हाम्रो के छ त सबमिट बटनको मात्रै कोड छ, तर हाम्रो यसलाई छैन। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, डबल क्लिक गर्नुपर्छ है। डबल क्लिक गरेपछि अब रिसेट बटन हामीले त्यसको नाम रिसेट बिटिएन दिएको थियौँ, अन्डरस्कोर क्लिक भन्ने चाहिँ उसले थपेर यहाँ एउटा फङ्सन बनाइदियो। अब हामीलाई यसमा चाहिँ के गर्नुपर्छ र, केही गर्नु पर्दैन। यो दुईवटा लेभललाई चाहिँ फेरि भिजिबिलिटी इक्वल टु फल्स गरिदिने अनि टेक्स्ट पनि क्लियर गरिदिने है। जस्तै अब सुरुमा चाहिँ तिनीहरूलाई नै क्लियर गरिदिउँ है त, त्यो लेबलहरूलाई। यसलाई पेस्ट गरिदिउँ। यो यसलाई चाहिँ अब के गरिदिने हामीले यहाँ नल अथवा नल गरिदिए भयो, अनि भिजिबिलिटी इक्वल टु फल्स गरिदिने। रिमार्क्स लेभल, यो रिमार्क्सको सट्टामा यसलाई पनि हामीले के गरिदिने, ब्ल्याङ्क गरिदिने भयो अथवा नल गरिदिउँ, नल गरिदिउँ। भिजिबल के गरिदिने हामीले, फल्स गरिदिने, फल्स गरिदिने। अब दुईवटा यो टेक्स्ट बक्स पनि छ हाम्रो, टेक्स्ट बक्सलाई पनि क्लियर गरिदिनु पर्यो होइन। अब कुन चाहिँ छ त हाम्रो यहाँ वेट टेक्स्ट बक्स,
रिमार्क्स पो देखाउनु एकचोटि।
कुन रिमार्क्स यो?
तलको रिमार्क्स। हो त्यो।
यो हामीले यहाँ रिमार्क्स सेट गरेको छ भने एउटा रिमार्क्स भन्ने एउटा भेरिएबल बनाएको छौँ। सुरुमा चाहिँ यसको भ्यालु चाहिँ हामीले नल लेखिदिनु भयो, खाली लेखिदिनु भयो, नल गरिदिउँ है त, नल गरिदिएछौँ होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो कन्डिसनभित्र चाहिँ हामीले यो रिमार्क्सको चाहिँ यो कन्डिसन हेर्दा यो रिमार्क्सको भ्यालु यति हो, यो कन्डिसन मिट हुँदाखेरि रिमार्क्सको भ्यालु यो भनेर चाहिँ हामीले यसरी गराएको छौँ त्यो हुन्छ है। अब हामीले text box weight text box dot text is equal to माथि नै लेखिदिउँ ल, weight text box dot text is equal to null गराइदिउँ है त। अनि त्यसपछि height text box dot text is equal to null। ल यति भएपछि अब रिसेट बटन पनि अब काम गर्छ गर्दैन हेरौँ है त। ल है त, अब 150 केजी, अब 5.5 हाइट भएको मान्छेको चाहिँ के हुँदो रहेछ त? ल आयो नि त, please see your doctor रे,
मेरो आएन।
you're obese, please see your doctor. अब रिसेट गर्दाखेरि यो सब क्लियर हुन्छ कि हुँदैन है त? रिसेट भने सबै क्लियर भयो। अब फेरि अर्को हामीले क्यालकुलेट गर्न सकियो, 75 केजी अनि चाहिँ 5.4 ऊ भयो भने के हुँदो रहेछ त? ओहो, you're over weight रे। ओहो, ओभर वेट। म चाहिँ मेरो के रहेछ 72 केजी 5.3, म ओभरवेट रहेछु नि त यार। ल यसरी चाहिँ हामीले चाहिँ अब यस्तै अब हाम्रो के काम भने अब अलिकति नर्मललाई चाहिँ ग्रिन देखाउने होइन, अनि ओभरवेटहरूलाई चाहिँ रातो डेन्जरमा देखाउन सक्नु पऱ्यो। अब त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त? अब यो भित्र हामीले त्यसको चाहिँ चेन्ज गरिदिन सकिन्छ है।
ल
जस्तै अब यो you're overweight भनेपछि हामीले रातो देखाउनु पऱ्यो त्यो लेबललाई होइन। रिमार्क्स लेबल डट के होला त? अब यसको हाम्रो फोरग्राउन्ड कलर हो, fore color equal to color dot red गरियो भने अब के होला त? हाम्रो चाहिँ रेडमा आउने भयो त्यो लेबलको कलर। त्यसरी नै हामीले यस्तो अब यो
मेरो त हेर्नु एरर भएको थियो, ब्याक गरेको त सब उड्यो भाइ। सेभ गर्नु है तपाईँको एकताल फेरि बनाउँछु फेरि।
ल अब हेरौँ है त कस्तो आउँछ, कलर चेन्ज हुन्छ कि हुँदैन त। अब 100 5.8 क्यालकुलेट आयो नि त, अब हाम्रो रातोमा आयो।
ए वा,
तर हाम्रो नर्मल वेट छ भने जस्तै अब 60 केजी बाई 5.8 गऱ्यो भने के आउला त?
82 गर्नु।
Your weight is normal, congrats.
सबैमा रेड कलर हालेको।
त्यो उसमा हालेको, तर यो उसमा चाहिँ चेन्ज गर्नु छ। अब जस्तै अब हाम्रो नर्मलमा चाहिँ के चाहियो त? हाम्रो कङ्ग्रेट्स ग्रिन भनेपछि यहाँ चाहिँ हाम्रो कलर डट ग्रिन गऱ्यौँ भने अब के आउला त?
ग्रिन।
ग्रिनमा आउँछ। ल जस्तै 650 केजी 5.5 छ भने वा you're underweight रे। ल अन्डरवेटलाई पनि रातै गर्ने त होला नि होइन। अब
अन्डर वेटलाई उस गर्नु कि ओरेन्ज कलर गर्नु?
जस्तै 60 गऱ्यो भने yes you are normal, your weight is normal, congrats भयो होइन।
yes
यिनीहरूलाई यसलाई चाहिँ अलिकति बोल्ड गराउने कि के गराउने, ठिकै छ अहिलेलाई होइन।
हुन्छ।
अब यसलाई रिसेट गरिदिउँ अनि नर्मललाई चाहिँ ओरेन्ज गराउने अनि अन्डरवेटलाई चाहिँ रातो गराउनु पऱ्यो होइन। Underweight is equal to red, normal is equal to red. ओभरवेटलाई चाहिँ के गर्ने थियो? ए अन्डरवेटलाई के गर्ने भनेको?
रेड
What
orange
orange, orange red अथवा ओरेन्ज। ल अब हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ अहिले यो कम्प्लिट भयो। अन्डरवेट भनेको चाहिँ अहिले कति थियो अरे? 50, 5.5 अन्डरवेटको चाहिँ ल you're underweight भनेर आयो है। प्लिज it more भन्ने हो,
भइहाल्छ।
प्लिज it more. ल के के सिकियो त आज? ल हामीले के के सिक्यो त आज?
आज धेरै कुरा सिकेँ मैले।
हामीले धेरै कुरा सिकिएछ होइन। यसो एउटा सानोतिनो केही बनाउनको लागि हामीलाई धेरै कन्सेप्टहरू सिकिएछ है। जस्तै हामीले आज चाहिँ के सिक्यौँ? फर्म बनाउन सिक्यौँ, फर्मको चाहिँ यो आइकन हाल्न सिक्यौँ, अनि यो फर्मको टाइटल चेन्ज गर्न सिक्यौँ, फर्मको ब्याकग्राउन्डहरू चेन्ज गर्न पनि कसरी हो भनेर हामीले सिक्यौँ, जस्तै ब्याक कलरहरूको बारेमा सिक्यौँ होइन। अनि हामीले लेबलको बारेमा सिक्यौँ, लेबललाई नाम कसरी दिने, अनि त्यो लेबलको भ्यालुहरू कसरी चेन्ज गर्ने कोडबाट भनेर सिक्यौँ। अब अनि टेक्स्ट बक्सको बारेमा सिक्यौँ। टेक्स्ट बक्स चाहिँ हामीले युजरबाट इनपुट लिनको लागि युज गरिन्छ भनेर सिक्यौँ। अनि युजरबाट इनपुट लियौँ, लिएर यसको भ्यालु चाहिँ हाम्रो पछाडि कोडमा चाहिँ कसरी तान्ने र हामीले कन्भर्ट, यो त स्ट्रिङ फर्ममा हुन्छ, अनि यसलाई चाहिँ हामीले टाइप कास्टिङ अर्को डबल अथवा इन्टिजर हामीलाई केमा चाहिएको छ त्यसमा कसरी कन्भर्ट गर्ने भनेर त्यो सिक्यौँ, होइन? अनि ट्याब इन्डेक्सको बारेमा सिक्यौँ। अनि त्यसपछि यो हाम्रो बटन प्रेस गर्दा क्लिक इभेन्टहरू सिक्यौँ, बटनमा क्लिक गर्दाखेरि क्यालकुलेसनहरू गर्नको लागि सिक्यौँ, होइन? अनि यो रिसेट बटनमा पनि अनि क्लियर कसरी गर्ने, टेक्स्ट बक्सहरू क्लियर कसरी गर्ने, भ्यालु सेट कसरी गर्ने भन्ने सिक्यौँ। अनि कन्डिसनहरू लगाएर लेबलहरूमा डिस्प्ले कसरी गर्ने भनेर सिक्यौँ, होइन? अनि कोडबाटै कसरी चेन्ज गर्ने कलरहरू भनेर सिक्यौँ, जस्तै रिमार्क्स लेबल कलर भन्ने सिक्यौँ। अनि यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ क्लियर गर्न कसरी सिक्यौँ। ल, यति नै हो अहिले सिकेको। हामी अब बिस्तारै अरू अरू कुरा पनि सिक्दै गर्छौँ।